दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि उपस्थित भएका छौँ। आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीभित्र देखेको असन्तुष्टि र कार्यदल भङ्ग गरिसकेपछि नेताहरू फेरि पनि अर्को प्रतिवेदन बुझाउनको लागि तयार भएका छन् र उनीहरूले भनेका छन् नेतृत्वले गलत गर्यो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष प्रचण्डसँग एउटा सहमति भएको छ, त्यसैले कार्यदललाई भङ्ग गर्न उहाँहरूको कुरा मिलेको छ, तर अन्य नेताहरूको असन्तुष्टि छत्ता चुल्ल बाहिर आएको छ। यसबारेमा आजको कार्यक्रममा हामी कार्यक्रममा समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देशमा दलहरूको बीचमा आन्तरिक द्वन्द्व छ, विवाद छ, तर पार्टीभित्र पनि विवाद छ। नेपाली कङ्ग्रेसभित्र पनि त्यस्तै छत्ता चुल्ल भएर विवादहरू बाहिर आएको छ। नेतृत्वलाई यतिखेर धेरै गाह्रो भएको छ, हम्मे हम्मे भएको छ। कङ्ग्रेस पार्टीभित्र पनि शेरबहादुर देउबा र रामचन्द्र पौडेलको बीचमा विवाद छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हाम्रो देशमा पछिल्लो समय बढेको भ्रष्टाचारको महारोगले देशलाई गाजेको छ, तर भ्रष्टाचारीहरूलाई कारवाही गर्न अख्तियार सफल होला कि नहोला? सार्वजनिक लेखा समितिले धेरै मुद्दाहरू उठान गरेको छ, तर त्यो मुद्दा कार्यान्वयन हुँदैन। अख्तियारमा पुगिसकेपछि साँच्चीकै किन सशक्त रूपमा प्रभावकारी रूपमा त्यसको उपलब्धिहरू जनताले पाउँदैनन्? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता विरोध खतिवडा हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
जन्मदिन हो, तपाईँलाई शुभकामना, happy birthday Virod खतिवडाजी।
हो, thank you, thank you Rishi, thank you Rishi. यो घटनाक्रमले संजोग परेछ, पुरानो मित्रसँग भेट्ने संजोग परेछ आज।
62 वर्ष लाग्नुभयो, आजको दिन राम्रो दिन पर्यो।
म पनि लक्की, तपाईँ पनि लक्की।
तपाईँको जीवनमा छ नि राजनीति, आर्थिक, सामाजिक हरेक घटनाक्रम जोडिएको छ। विरोध खतिवडाजी, आज नेपाल कम्युनिस्ट पार्टीको तपाईँ जुन पोजिसनमा हुनुहुन्छ त्यसमा तपाईँको असन्तुष्टि छ कि छैन?
अनि पोजिसनको असन्तुष्टि भन्दा पनि कहिलेकाहीँ प्राविधिक रूपले तलमाथि हुँदो रहेछ। अहिले म पार्टीगत इतिहास र मेरो पार्टीगत योगदान, मेरो परिवारको योगदान, यी सबै पक्षमा हेर्दाखेरि म योभन्दा अलिकति माथि नै,
जानुपर्ने व्यक्ति त हो नि विरोध खतिवडा।
यसमा कुनै विवाद छैन। मैले भने नि कहिलेकाहीँ प्राविधिक रूपले गडबड हुँदो रहेछ। जुन अधिवेशनमा म उठ्न पर्ने थियो, केन्द्रीय सदस्य लगायतका उठ्न पर्ने योभन्दा एक दुई अधिवेशन अगाडि, त्यसमा मैले चाहिँ नि के सम्झेँ भन्दा मभन्दा अन्य केही जिम्मेवार गम्भीर नेताहरू, इतिहास बोकेका नेताहरू छन्, उहाँहरू जानुपर्छ, मेरो अलिक बेला भएको छैन भन्दा नि। जब त्यो दरखास्त हाल्ने क्रम सिद्धियो, हेर्दाखेरि त मभन्दा जुनियर मान्छे पनि चाहिँ नि होइन, त्यही त होइन, मभन्दा होइन, मैले जस्तो बुझेको थिएँ त्यस्तो भएन।
धेरै आयो नि तपाईँभन्दा जुनियर मान्छे केन्द्रीय समितिमा।
जुनियर मान्छे पनि आदेखेपछि मैले यो पार्टमा मैले बुटवल महाधिवेशनमा मैले गल्ती गरेँ भन्ने कुरो मैले महसुस गरेँ। त्यसपछि त्यो गल्ती भएको भइसक्यो। भने यस्ता चिज पार्टीको इतिहासमा चाहिँ नि कुन को कुन पोस्टमा बसेको छ र भोलि त्यसलाई क्रमशः प्रमोट गर्दै जाने क्रममा चाहिँ नि यी चिज पनि जोडिन्छन्। उही कर्मचारीको दुर्गमा गएको, कहाँ गएको, कहाँ गएको जोड्या भने जस्तै त्यो पनि एक दुईवटा चिजहरू मेरो गल्ती भएको हुनाले म योभन्दा एक दुई स्टेप अगाडि हुनुपर्ने मान्छे हो, विभिन्न कारणले, विभिन्न कारण भन्दा प्राविधिक कारणले, र त्यसमा म पनि दोषी छु।
तपाईँले 4 पटक निर्वाचित भएर आउनुभयो,
मन्त्री बन्ने कुरो चाहिँ मैले भन्दैछु त, होइन, मैले भन्दैछु, म 4 पटक जितेर आएँ, अर्थात् मैले जतिचोटि टिकट पाएँ मैले जितेर आएँ, जित पनि मेरो भोटको ग्याप राम्रो छ।
होइन? तपाईँलाई मन्त्री किन नबनाएको पार्टी?
मैले भन्न खोजेको चाहिँ नि जनताले जे दिने हो त्यो म त्यसमा मैले प्रमाणित गरेको छु। अब मन्त्रीमा लाने काम जनताको भोटबाट हुँदैन, जनताको भोटबाट हुँदैन, त्यो कहाँबाट हुन्छ भन्दा पार्टी नेतृत्वबाट।
त्यसो भए तपाईँलाई नेताहरूले विश्वास गरेनन्?
अब म भन्दैछु त, अब पार्टी नेतृत्वले हाम्रो पार्टी कम्युनिस्ट पार्टीमा के हुन्छ भन्दाखेरि भने हरेकको चाहिँ नि गम्भीर मूल्याङ्कन हुन्छ, के भन्छ त्यसलाई विश्लेषण हुन्छ र चाहिँ नि न्याय हुन्छ भन्ने कुरो आजसम्म मैले बच्चादेखि कम्युनिस्ट पार्टीमा पढ्दै आएको। र अहिले यो बिचमा केही अन्याय भएको पनि भुलचुकले होला, न्याय हुन्छ भन्ने प्रतीक्षामा छु म।
न्याय हुन्छ तपाईँलाई तपाईँको पार्टीभित्र?
त मैले भनिहालेँ नि, म प्रतीक्षा
माधवकुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल, केपी शर्मा ओलीले तपाईँलाई विश्वास गर्नुहुन्छ, मन्त्री बनाउनुहुन्छ?
होइन, मैले भनिहालेँ अहिलेको पार्लियामेन्टमा नेकपा मिसिएको नेकपा प्लस हिजोको एमाले जो जे भनौँ, मभन्दा सिनियर मान्छे मन्त्री नभएका लगायतका नभएका एकजना पनि छैनन्। तर त्यसका बावजुद पनि म रुँदै कराउँदै कहीँ पनि हिँड्या पनि छैन, म हिँड्दा पनि हिँड्दिनँ, होइन, म हिँड्दिनँ।
तर मन्त्री बन्नको लागि धेरै दौडधुप हुन्छ नि पार्टीभित्र।
यो तपाईँको आजकै टिभी मार्फत भने म त्यो रोइलो गरेर म हिँड्दा नि हिँड्दिनँ। म के चाहन्छु भन्दा यदि कम्युनिस्ट पार्टी हो र मूल्याङ्कन कार्यकर्ताको हुन्छ भने चाहिने अहिले यदि एकजना मात्रै मन्त्री परिवर्तन गर्नु पर्यो भने नि मेरो नाम निर्विवाद हुनुपर्छ।
बाई the way ल भएन छ भने पनि मलाई कुनै आपत्ति होइन। म त्यो
अहिलेसम्म मलाई मन्त्री बनाइदिनु पर्यो भनेर तपाईँ कुनै पनि नेताको घरमा जानु भएको छैन।
होइन त्यस्तो धन्दा गर्न पनि हुन्न। म त के भन्छु भने अरू साथीलाई पनि नजानुहोस् भन्छु। किन भन्दा जुन दिन तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँ त्यो मन्त्रीमा बनेको दिनबाट तपाईँको काँधमाथि बोझ थपिन्छ। के बोझ थपिन्छ भन्दा त्यो जसकहाँ गएर तपाईँ रोएर मन्त्री बन्नुभयो उसको अनुहार देख्ने बित्तिकै तपाईँलाई चाहिँ नि पसिना छुट्छ र घटनाक्रमले पार्टीभित्रका बहसमा, संसदभित्रका बहसमा देख्ने बित्तिकै तपाईँको पसिना छुट्छ र तपाईँ जुन जुन भोट दिएर जनताले प्रतिनिधि बनाएर नेपालको विषयमा, नेपाली जनताको विषयमा, राष्ट्रका विषयमा, विकास निर्माणका विषयमा, न्याय अन्यायका विषयमा, भ्रष्टाचारका विषयमा बोल्नलाई तपाईँलाई जुन पठाएको छ, तपाईँको बोल्ती बन्द हुन्छ। किन भन्दा तपाईँले गएर त ढोकामा पुगेर त हजुर भनिसकेका हुन्छ। यदि तपाईँ स्वाभिमानपूर्वक बोल्ने, बाँच्ने र म त अन्तिममा के भन्छु, राति निद्रा पर्ने। राति यदि मैले दिनमा गल्ती गरेको छु भने म राति निद्रा पर्दैन हो। तपाईँ त्यसरी
तपाईँले आजसम्म गल्ती गर्नु भएको छैन नेपाली राजनीतिमा विरोधी
होइन, गल्ती भने गल्तीको पार्ट धेरै हुन्छ। कुन कुन पार्ट गल्ती? भ्रष्टाचारको गल्ती गरेको छैन एक नम्बर, अनि नम्बर एक त्यो गरेको छैन।
करप्सनमा
त्योभन्दा बेगर अरू गल्ती त मैले एउटा मन्त्री कहाँ यदि अलिक मेहनत गरे भए सायद एक ठाउँ एउटा पुल बन्थ्यो होला, अथवा अलिक मेहनत गरे भए एउटा स्कुल बन्थ्यो होला, दुईवटा बन्ने ठाउँमा तिनवटा बन्थ्यो होला, 1 लाख पाएको ठाउँमा 2 लाख पाउँथ्यो होला। त्यस्ता ठाउँमा कहिलेकाहीँ काहीँ त्रुटि भए म जान्दिनँ। अन्यथा चाहिँ नि राजनीतिक रूपले मैले मेरो पाएको जिम्मेवारीमा, राजनीतिक रूपले मैले पाएको जिम्मेवारीमा र नैतिक रूपले प्लस आर्थिक रूपले एकजनाले पनि औँला ठडाउनु ठाउँदैन। अन्यथा एउटै निर्वाचन क्षेत्रबाट जति पटक उठ्यो त्यो पनि भोटको ग्याप निर्वाचन आयोगबाट हेर्नु होला। कोही भ्याइ नभ्याइ सास बन्द गर्छन् भोट गर्दाखेरि, मलाई सास फेरि फेरि गर्न चाहिँ नि हुन्छ।
होइन। तपाईँले जसरी आज नेपाली राजनीतिको कुरा गर्दाखेरि, कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, भ्रष्टाचारको कुरा गर्दाखेरि पार्टीभित्र तपाईँको मूल्याङ्कन भएन भन्ने निष्कर्ष आज हामीले निकाल्दा हुन्छ है।
होइन, तपाईँले निकाल्नुभयो, म त तपाईँलाई धन्यवाद दिन्छु। किन भन्दा तपाईँले मलाई बच्चादेखि, बच्चा भन्दा मतलब सुरुवातदेखि चिनेको मान्छे, बच्चादेखि भन्दा गल्ती हुने भयो, पार्लियामेन्ट सिस्टम सुरु भएदेखि चिने मान्छे र अहिले पार्लियामेन्टमा 4 चोटि एमपी जितेर मन्त्री नभएका मान्छे एउटा पनि छैनन्। त्यो नाताले तपाईँले भन्नु तपाईँको त्यो हक अधिकारको कुरो भयो। तर म भन्दाखेरि मेरो पार्टीले न्याय गर्छ। मेरो पार्टी भनेको जथाभावी पार्टी होइन। कम्युनिस्ट पार्टी भनेको नियम, सिस्टम, विधि पनि हो र कार्यकर्ताको उचित मूल्याङ्कन गर्ने पार्टी हो। उचित मूल्याङ्कन गर्छ भन्ने प्रतीक्षामा म छु।
अहिले त्यो विधि र प्रक्रियामा तपाईँको पार्टी हिँडेको छ विरोधजी।
होइन, म प्रतीक्षामा छु, म प्रतीक्षामा छु।
आज तपाईँको पार्टीभित्र लथालिङ्ग भत्ताभुङ्ग अवस्था छ, नेताहरूको बिचमा मनमुटाव छ, द्वन्द्व छ।
अनि होइन ठिक छ, होइन कुरो बुझ्नु होइन, त्यो पार्टी नत्र पार्टी जिउँदो नै हुँदैन। पार्टी यदि आउने माइनेटमा लेख्ने, सही गर्ने, बैठक सिद्धियो भन्ने हो भने पार्टी जिउँदो हुँदैन। बैठकको आह्वान गर्ने, माइनेटमा लेख्ने, ल सही गरिदिनुहोस् भन्ने, नमस्कार गर्ने, हात मिलाउने, हिँड्ने भयो भने पार्टी जिउँदो हुँदैन। पार्टीमा 10 जना, 50 जना, 100 जना जे हो हामीले कमिटी बनाउँछौँ नि, त्यो बनाएको भनेको त्यो 10 जना वा 50 जना अथवा 20 जनाको बिचमा सल्लाह गरेर आएको निष्कर्षमा चाहिँ पुगेपछि निर्णय गर्ने भनेर कमिटी बनाएको हो। नत्र भने 2-3 जनाको कमिटी केन्द्रीय कमिटी बनाए भइगयो नि त, अथवा एकैजनाको बनाए पनि हो। यो ठुलो बनाउनुको अर्थ ठुलो सर्कलमा सल्लाह गर्दाखेरि चाहिँ नि यस्तो बस, छड्के बस, देब्रे बस, दाहिने बस आउँछ र ठिक निष्कर्षमा पुग्न सकिन्छ भनेर आएको हो। त्यसरी अहिले तपाईँले जुन पार्टीभित्रको बहस भन्नुभएको छ, यत्रो ठुलो पार्टी एकीकरण भएको छ, त्यसले गर्दाखेरि चाहिँ यसमा पास छैन।
एकीकरणको प्रत्याभूति कार्यकर्ताले पाएका छन् विरोधी, कार्यकर्ताले जिम्मेवारी पाएको छैन।
होइन
आज जनता जान्न चाहन्छन्।
होइन कुरो मैले बुझेँ, जनता जान्न चाहन्छन्, यसमा मेरो सपोर्ट, म त्यो जनता मध्येकै एउटा हुँ पार्टीभित्रको। जेठ 3 गते एकता भएपछि कि उहाँहरूले बोल्नुहुन्थेन, अब आउँदो 3 महिनामा टुङ्गिन्छ भनेर बोल्नुभयो, जनताले त्यही पत्याए। तपाईँको जनता जान्न चाहन्छन्ले के पत्याए भन्दा 3 महिनामा सम्पूर्ण एकता सिद्धिन्छ भनेर। त्यसपछि त्यो सिद्धिएन, के बन्यो? जिल्लामा कार्यदल बन्यो, पुरानो पार्टीको अध्यक्ष र इन्चार्ज, पुरानो पार्टीको अध्यक्ष दुईटै पार्टीको, त्यसले सर्वसम्मत पठाएको कायम हुन्छ भनेर बन्यो। एक पहिलो त्यो आयो, बनेन। दोस्रो के बन्यो? प्रदेशमा बन्यो, त्यसले पनि दियो, त्यो पनि बनेन। तेस्रो के भन्यो? हाम्रो बादलजी र विष्णुजी महासचिवको बन्यो, त्यसले दियो, त्यो पनि बनेन। त्यसपछि फेरि 9 जनाको बन्यो। अब 9 जनाको बन्यो, दुई थरीको कुरो सुन्दा कोही बैठकै बसेन भन्छन्, कोही बस्ने दिएन भन्छन्, कोही काम गर्न पाएन भन्छन्, कोही पाएन गरेन भन्छन्, जे जे भने पनि त्यो पनि गयो। अब फेरि घुमाएर कहाँ पुग्यो भन्दा हिजो जहाँबाट सुरु भएको थियो अहिले अन्तिममा साइकल भन्छ नि, चक्र के भन्छ त्यसलाई, त्यही पुग्यो।
सुरु भएको थियो प्रक्रिया, अहिले त्यही पुग्यो। अब
भनेपछि यत्रो हामी चाहिँ जेठ 3बाट अहिले कहाँ पुग्यौँ भन्दा हामी फेरि जिरोमा पुग्यौँ।
जिरोमा पुग्नुभयो तपाईँहरू पार्टी एकता कुरा गर्दाखेरि।
अनि एक अर्थमा जसले निर्णय गर्ने भने हो, त्यो निर्णय के हिजो त्यहीँबाट हुनुपर्थ्यो, के हो भने घुम्दै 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 मुनि आएर फेरि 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 हुँदै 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 फेरि त्यहीँ पुग्यो भनेपछि फेरि हामी कहाँ पुग्यौँ भने त्यहीँको त्यहीँ पुग्यौँ। यो सत्य हो।
तर गुटको कारणले गर्दाखेरि माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, प्रचण्ड, केपी शर्मा ओली, नारायण श्रेष्ठको गुट छ नि त तपाईँको पार्टीभित्र त विरोधी।
होइन नि, तपाईँले अब अझ पनि कतिवटा नाम छुट्यो होला, कतिवटा नाम छुट्यो त होइन, त्यो त ठुला नेता सबैको एक एकवटा गुट भन्दा भयो, त्यो आफ्नो नाम छ।
तर शीर्ष नेताहरूको कुरा गरेको मैले, ईश्वर पोखरेल पनि होला होइन?
म त्यसलाई गुट भन्दा पनि चाहिँ नि बैठकमा आफ्नो तर्क, चुनावमा त गुट हुन्छ नि, किन चुनाव लड्ने भने दुईवटा उठ्ने बित्तिकै त्यसलाई गुट नाम दिनुहोस्, समूह दिनुहोस्, के भन्ने त्यसलाई,
यो चुनाव हो र यो त पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न पनि नसक्ने नेताहरूको आगामी दिनमा चाहिँ देशमा कस्तो भूमिका होला?
होइन भने त्यही भने मैले अहिले तपाईँ अहिले होइन यसो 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 ऋषिजी, हाम्रो अहिले मिडियामा मैले हेर्दाखेरि गुट के भनिरहेको छ भन्दा हिजो चुनावमा लड्दा पक्ष र विपक्षमा जो लडेको थिए लगभग लगभग त्यसलाई नै गुट भनेर चाहिँ नि व्याख्या गर्ने सामान्य चलन छ। अनि त्यो गुटभित्रको उपगुट भनेको त्यो सपोर्ट गर्ने त्यो चलन छ। मैले भन्नु खोजेँ अहिलेको हकमा चाहिँ गुट भन्ने भन्दा पनि चाहिँ नि पार्टीलाई एकीकरण गरेर चाँडोभन्दा चाँडो कसरी चाहिँ नि हाम्रो एकीकृत पार्टीलाई जनताको बिचमा एक्टिभ गराउने, सक्रिय बनाउने र पार्टी पनि गाउँ गाउँ वडा वडा छ भन्ने गराउने कुरोमा चाहिँ यो नभएको हुनाले कमी कमजोरी भएको छ। अब यसलाई कुन भाषामा भन्ने, कसरी भन्ने,
तपाईँ माधव कुमार नेपालको गुटमा हुनुहुन्छ, त्यो कुरा सही हो नि?
अघि मैले भए त म सही होइन भन्छु, किन भन्दा यदि हिजो अधिवेशन हुँदा जो जहाँ लड्यो त्यही गुटमा भन्ने हो भने म त्यो गुटमा छु। अघि तपाईँले
तपाईँले गुट परिवर्तन गर्नुभयो र
कहाँ कुन फारममा भरेर परिवर्तन हुन्छ
माधव कुमार नेपाललाई त साथ छोड्नु भएको छैन तपाईँले।
होइन, मैले भन्ने कुरै बुझ्दैन, कुन फारममा भरेर गुट परिवर्तन गर्ने कहीँ छ र पार्टीमा नियम?
तर नेताहरू आफ्नो स्वार्थको लागि तपाईँलाई थाहा छ गुट परिवर्तन गर्छन्, नेताहरूलाई साथ छोड्छन्।
होइन नि, त्यो कुरो बुझ्नु होइन, हाम्रो होइन हाम्रो मेरो अर्थै बुझ्नु भएन।
तपाईँको पार्टीभित्र त्यो प्रवृत्ति देखेको छ नि पछिल्लो समय।
मेरो भने हिजो अधिवेशनमा उठ्ने क्रममा र फेरि आउँदो अधिवेशनमा उठ्ने क्रममा पनि विभिन्न ठाउँमा मान्छे आफ्नो ढङ्गले सेटल हुनलाई उठ्लान्, तर अहिले मैले भने यो बिचमा गुट परिवर्तन भन्ने कुरो थाहा पाउने आधार चाहिँ के भन्दा कि फारम भर्नु पर्यो है,
तपाईँले सरकारको विरोध गरिरहनु भएको छ नि त।
अनि सरकार माधव नेपालको र मेरो होइन।
माधव कुमार नेपालले पनि सरकार विरोध गर्नुभएको छ, तपाईँले पनि गर्नुभएको छ।
खोइ मैले त माधव नेपालले होइन, माधव नेपालले सरकारको सपोर्टमा बोलेको त मैले 50 ठाउँ सुनेको छु,
तपाईँ र माधव कुमार नेपालको कुरा मिलेको छ संसदमा। तर पछिल्लो समय उहाँले त
प्रचण्डजीले बोलेको सुनेको छु मैले।
देश डुब्न लाग्यो, बचाइदिनु पर्यो भनेर पार्लियामेन्टमा माधव कुमार नेपालले भन्नुभएको होइन, त्यो कुरा तपाईँले बिर्सनुभयो।
कहिले कहिले होइन, त्यो बेलामा जनताको दैनन्दिन आवश्यकताको विषयमा चाहिँ नि खास गरेर उहाँले त्यो के चाबेलको र के सडक अथवा यस्तै केही जे होस् न उहाँको निर्वाचन क्षेत्रसँग गाँसिया कुरोमा
चाबेल साँखु खण्डको सडकको बारेमा उहाँले स्पष्ट रूपमा त्यतिखेर मन्त्रीसँग कुरा गर्दाखेरि कुरा मिलेन,
चारचोटि मैले इन्जिनियर लगेँ, मन्त्री लगेँ, 7 दिनमा हुन्छ भन्छ, गर्दैन भनेपछि आक्रोश आयो, एउटा हिसाबले बोल्नुभयो। तर त्यसका बावजुद पनि के भन्दाखेरि भने त्यो विरोधभन्दा पनि चाहिँ एउटा पार्लियामेन्ट मेम्बरले, म मकवानपुरको मेम्बर, मलाई चाबेलको सडक नबोल्दा पनि कसैले गाली गर्दैन, मलाई भैरवाको एयरपोर्टको विषयमा नबोल्दा पनि कसैले गाली गर्दैन, तर मैले मकवानपुरको विषयमा बोल्ने भने गाली गर्छ। त्यसैले हरेक नेताको पनि आफ्नो निर्वाचन क्षेत्रको इन्ट्रेस्ट हुन्छ। अहिले पत्रिकामा देखाएको थिएँ हाम्रो प्रधानमन्त्रीजीको कति 2.5 अरबको टावर बन्दैछ अरे के अरे त्यो के झापामा हो होइन, म जान्दिनँ, मैले नदेखाएको कुरो, तर पत्रिकामा हेरेँ अथवा होइन मैले भने सुन्नु न, अनि प्रचण्ड र हाम्रो त्यहाँ अध्यक्ष प्रधानमन्त्रीजीकोमा चाहिँ कति कति पर्यो, अरू बिचरा सुकुम्बासी भनेको छ, त्यो आफ्नो नाम छ।
आइसकेको छ नि त, तथ्याङ्कहरू बाहिर आइसकेका छ नि सूचनाहरू।
ब्युरोक्रेसीले चाकडीको लागि जे जे पनि सोधेर वा नसोधेर हाल्न पनि सक्छ, त्यसले यो बसमा नजाउँ। तर मैले भन्नु खोजेको चाहिँ कुनै पनि नेताले आफ्नो क्षेत्रको काम नभएको विषयमा सरकारको विरोध गर्यो भने अथवा सरकारबाट त्यो काम होस् भनेर माग गर्यो भने त्यसलाई चाहिँ नि पार्टीको अन्तर्विरोध, पार्टीमा चाहिँ मारामार काटाकाट भनेर बुझ्न भएन।
तर आज जुन कार्यदल बनेको थियो नि त एकताको लागि, त्यो भङ्ग भइसकेपछिको कुरा गरेको त्यो विवाद त देखियो नि होइन? पार्टीभित्रको कुरा गर्दा चाहिँ ठ्याक्कै भन्नुहोस् न, तपाईँ व्याख्या नगर्नुहोस् न विरोधजी।
यसो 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 मैले भने नि उसले 1 घन्टाको इन्टरभ्यू किन राख्ने, एक लाइनमै सक्दिउँ, व्याख्या नगऱ्यो भने 1 घन्टा नि हुँदैन। 9 जनाको मैले अघि नै भने 4वटा दल भयो, 4वटा कार्यदल बनेर फेरि त्यो के अरे फेरि माथि पुगिसक्यो।
होइन होइन, ठ्याक्कै मैले भनेको विवाद देखियो, समाधान भएन तपाईँले भन्नुभयो।
म भन्दैछु तपाईँको इच्छा पूर्ति हुने गरी नै भन्छु म। 9 जनाको बन्यो, 9 जना मध्ये केहीले के भनेका छन् भन्दा बैठकै राखिएन भनेका छन्, अनि कहाँबाट समाधान हुन्छ भनेका छन्। केहीले के भनेका छन्, समाधानै गर्न सकेन, माथि नेतालाई जिम्मा लाउँ भनेका छन्। त्यसमध्ये हिजो अस्ति बैठक बस्यो, फेरि सचिवालयले निर्णय गर्ने, सचिवालयले के गर्यो, अब नेताद्वयले निर्णय गर्ने, सचिवालयले के नेताद्वयले प्रस्ताव राख्ने, सचिवालयले निर्णय गर्ने, स्थायी कमिटीले अनुमोदन गर्ने भनेर फेरि मैले भनिहालेँ पुनः मुसीको भयो भने चाहिँ घुमेर चाहिँ मुसाबाट बाघ भएर फेरि मुसामै हामी आइपुग्यौँ।
भनेपछि जनताको चाहना यो छिटोभन्दा छिटो होस् भन्ने चाहना, तर पनि विभिन्न प्रयास गऱ्यौँ हामीले। एउटा अघि मैले चारवटा प्रयास भनिसकेँ, त्यो प्रयास पनि हाम्रो सफल हुन सकेन र फेरि त्यहाँ छौँ। अब यो के हुन्छ हेर्न बाँकी छ
त्यसो भए विरोधजी, सरकारले किन राम्रो काम गर्न सकेन, जनताको मन जित्न किन सकेन वर्तमान सरकारले, के कारणले, कहाँ चुक्यो सरकार?
होइन। म चुक्यो भन्दा चुक्यो पनि भन्न सक्दा नि कुनै फरक परेन। पहिलो बजेट हामीले अहिले काम गर्दैछौँ हामी, पहिलो बजेट सरकारको काम देखिने भने त आखिर त नोटसँग नै गाँसिन्छ नि त, विकाससँग गाँसिन्छ, जनतासँग गाँसियो भने त विकास त हो। तपाईँको यो अगाडिको बाटो हिलो भयो, तपाईँ गाली गर्दै हिँड्नुहुन्छ, पिच भयो, बल्ल काम गर्न थाल्यो भन्नुहुन्छ, यति त हो हाम्रो प्रतिक्रिया। तर अर्को ठाउँको बाटो के भएको छ तपाईँलाई मतलब हुँदैन। त्यसै नेपाल अधिराज्यभरि जनताको प्रारम्भिक आवश्यकता, प्रारम्भिक, म त धेरै कुरो भन्दिनँ, खानेपानी, सडक, बिजुली, शिक्षा, झोलुङ्गे पुल अथवा के हो, यी साना साना कुरामा जनताहरू चाहिँ आशावादी हुन्छन्। साना साना कुरामा कोहीले त मन्दिरमा दिएको 1 लाखले पनि उता एक महिना प्रचार गरेर हिँड्छ भने सरकारबाट उनीहरूले हरेक चिज आश गरिरहेको हुन्छन्, किन भन्दा उसको माइबाप उयो, माइबाप। त्यसले त्यो पार्टमा चाहिँ हामी के चुक्यौँ भन्दाखेरि भने हामीले चुनावमा लगाएका जुन नारा थियो, हामीले 5 वर्षमा गर्ने कुरो पनि जनताले पहिलो वर्ष नै गर्ने भन्ने बुझिए। जस्तो एकछिनमा भने वृद्ध भत्ता 5000 पुर्याउँछौँ, उनीहरूले पहिलो बजेटमै 5000 आश गरे, जिरो जिरो। त्यसपछि आगो भए एक उनीहरू आगो भए, अर्को आगो लाउनेले विपक्षी दलले आगो लगाए, देखिस् तिमीहरूलाई झुक्याएर भोटले 1 रुपियाँ पनि बढाएर हो भने त मैले म भन्दैछु त, म त्यो होइन गरेन होइन भने हामीले त्यो 5 वर्षमा चुकेनौँ हामी, हो होइन कुरो बुझाएर भनाइमा गल्ती भयो, हामीले बुझाउन गल्ती गऱ्यौँ।
किनभने नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले घोषणापत्रमा जे लेखेका कुरा पुरा गरेन। कम्युनिस्ट पार्टीका नेताहरूले घोषणापत्रमा लेखेका कुरा पुरा गर्नु पर्थ्यो नि त। तपाईँहरू त्यहाँ चुक्नुभयो नि त, किन चुक्नु भएन?
हामी आउँदो चुनाव लड्न जाँदा 5000 वृद्ध भत्ता नपुर्याइकन जाँदैनौँ,
होइन, नेताले बोल्दाखेरि त्यतिखेर स्पष्ट रूपमा भनेका थिए, हामीले चुनाव जितेर गयौँ भने 5000 पुर्याइदिन्छौँ
5000 पुर्याउँछौँ पुर्याउँछौँ पुर्याउँछौँ। त कति वर्षको लागि हामीले चुनाव जिते? चुनाव जिते हामीले कति वर्षको लागि हो?
5 वर्षको लागि।
हामी फर्केर जाँदा 5 वर्ष भएन भने डङ्का ठटाएर यो टिभी कार्यक्रममा ल्याएर तपाईँले मलाई मात्र होइन मेरो नेतालाई पनि ठोके हुन्छ। एक मैले भने हामीले पनि बोल्दाखेरि के गरी बोल्नु पर्थ्यो भन्दाखेरि नि यो हामी 5 वर्षभित्र गर्छौँ, यो यसो गर्छौँ, रियल यति वर्षभित्र ल्याउँछौँ, यो यसो गर्छौँ, यो यसो गर्छौँ भन्ने कुरो बुझाएर गर्नुपर्ने ठाउँ कसरी गऱ्यौँ भन्दा ड्याङ ड्याङ ठोक्यौँ, जनताले नि भोट ठोके। अनि के गरे आश उनीहरूले पहिलो बजेटमै आश गरे। हो यस्ता यस्ता कैयौँ चिजहरूले चाहिँ नि जस्तो तलब वृद्धि हामीले योपल्ट गर्न सकेनौँ, अर्थ असफल होइन, होइन असफल होइन, होइन असफल होइन।
तपाईँहरू धेरै ठाउँमा असफल हुनुभएको छ, सरकारले राम्रो काम गर्न सकेको छैन विरोधजी, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ।
पहिलो वर्ष चाहिँ नि चुनावमा आकाङ्क्षा जुन बढेको थियो र हामीले पनि बढाएका थियौँ, बढेको र बढाएको दुइटै हाम्रो जिम्मेवारी छ। त्यो चिज हामीले पहिलो वर्षमा हामी खरो उत्रिन सकेनौँ। अब यसलाई कतिले के भनेका छन् भन्दा जग हालेको नदेखिया भनेका छन्। एक कसैले बिरुवा रोप्यौँ फल लाग्न अवधि लाग्छ भनेका छन्। उदाहरण अनेकौँ छन्। कसैले दुईटा खोला मिसियो, सेती र काली, एक अवधिसम्म सेतो र कालो देखिन्छ अनि मात्रै मिसिन्छ भनेका छन्। यो तर्क अनेक भए पनि यो
त्यसो भए पशुपति शर्माको गीतमा तपाईँको सहमति छ?
होइन कस्तो कुरा गऱ्यो भने गीतसँग नारायण गोपालको गीतमा पनि मेरो सहमति छ, ऋषि धमलाको इन्टरभ्यूमा पनि मेरो सहमति छ। अरू कुन चाहियो अब?
पशुपति शर्माले गीत गाउनु भने सरकारले राम्रो काम गर्न सकेन, जथातथै लथालिङ्ग भताभुङ्ग भयो होइन,
मदन कृष्ण मदन होइन मदन कृष्ण हरिवंशको मदन होइन कुरो मदन कृष्ण हरिवंशको व्यङ्ग्यमा पनि मेरो सहमति छ। साहित्यमा, व्यङ्ग्यमा, कलामा, कवितामा, गीतमा विभिन्न रस हुन्छन्। हास्य रस हुन्छ, क्रोध रस हुन्छ, प्रेम रस हुन्छ, उदास रस हुन्छ, अनेक रस हुन्छ, नौवटा रस हुन्छ। त्यसमध्ये काहीँ व्यङ्ग्य रस हुन्छ। व्यङ्ग्य रस भनेको ठ्याक्क ठ्याक्क गोज्छ। तपाईँलाई पनि कैयौँ कार्यक्रममा आजकल यो के भन्छ यो विभिन्न टिभीमा आउने के भन्छ त्यसलाई धोर्मो सुद्धले भण्डाफोर के के छ नि, त्यसमा कहिलेकाहीँ तपाईँलाई पनि व्यङ्ग्य गरे पनि तपाईँ मैले सुनेको छु।
हाँस्य व्यङ्ग्य कार्यक्रमहरू
ऋषि धमला भन्ने बित्तिकै एउटा पात्र एउटा एउटा स्टाइलबाट देखाउने, प्रचण्ड भनेपछि एउटा देखाउने, माधव भनेपछि केपी भनेपछि भने यो उनीहरूको धर्म हो। त्यो साहित्यकारले, कलाकारले, निबन्धकारले, उपन्यासकारले त्यो त उनीहरूको धर्म हो, कर्तव्य हो भन्छु म। त्यस कारणले अब बाँकी रह्यो जाबो त्यो एउटा शब्द कता पर्यो कता पर्यो के पर्यो भन्ने नाताले पञ्चायतकालमा त्यही व्यङ्ग्य गर्दा हामी उफ्री उफ्री ताली बजाउँथ्यौँ। अनि बहुदल काल आएपछि काङ्ग्रेसको विरुद्धमा जे बोल्थ्यो नि त्यही साहित्यकार त्यही कलाकारले हामी वाह क्या मजा आयो भन्थ्यौँ। अहिले हाम्रो कार्यकाल छ, अब अर्कोले विरोध गर्दा अर्कोले जोड जोडले ताली बजाएछ, हामीलाई चित्त बुझाएन, हिजो उनीहरूलाई चित्त बुझाएन। त्यस कारणले यस्ता चिजमा चाहिँ नि सरकार, सत्ता, सङ्गठन, जनवरी फस्न हुन्न।
युवा सङ्घ त फसिन त, उसले त गीतै बन्द गर्नुपर्छ, युट्युबबाट हटाउनुपर्छ भन्यो।
बुझेँ मैले, फस्न हुन्न, मेरो मान्यता फस्न हुन्न।
त्यसो भए गीतकारले होइन आजको दिनमा रचना गर्न सक्छ होइन, गीत गाउन सक्छ, गायकले गायिकाले होइन, नायिकाले अभिनय गर्न सक्छ, त्यसमा तपाईँको विमति छैन।
किन भन्दा अब सुन्नुहोस् तपाईँ सुन्नुहोस्
हास्यव्यङ्ग्यमा जुन किसिमको आएको छ नि पछिल्लो समय पशुपति शर्माको गीतमा वर्तमान सरकार असफल भयो, जताततै भ्रष्टाचार भयो, लतालिङ्ग भत्ताभुङ्गको कुरा आएको छ नि विरोधजी, त्यसको बारेमा तपाईँको के हो दृष्टिकोण?
हेलो सुन्नु, मलाई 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 प्लिज प्लिज मैले बुझेँ, तपाईँले प्लिज पशुपति शर्माको गीतको विषयमा आएपछि म पनि एउटा चाहिँ नि प्यारोडी लेख्ने गीत लेख्ने मान्छे, राजनीतिमा लागेको होइन। म विद्यार्थी बेलामा मैले आफैले रचना गरेको गीत पढ्न सुन्न, त्यो बेलामा कस्तो होला कल्पना गर्नुहोस्।
आज त्यो गीत गाउनुहोस् न तपाईँ।
के भने मैले त्यो बेलामा पानी खाने न्युली तिम्रो घरमा आउला, मौका मिले रानी वनमा घुम्न जाउँला, अनि के माउरी घुम्छ रसैलाई नभन्नु है कसैलाई भन्ने गीत हिट थियो। त्यसलाई मैले के बनाएँ, उपचारको न्युली तिम्रो देशमा आउला, बिपीलाई भनेको, बिपी उपचार गर्न पठाएको थिएन यहाँ आएपछि, उपचारको न्युले तिम्रो देशमा आउला, मौका मिले रसा पनि घुम्न जाउँला, बिपी घुम्छ भारतलाई नभन्नु है कसैलाई भनेर नेवीसँग र अखिलको चुनाव हुँदा म गाउँथेँ। अब यहाँ ल भन्नुहोस्, अब कति व्यङ्ग्य छ, कति के छ, कति आरोप छ, सत्य तथ्य छोड्नुहोस्, मैले भने सिधै त भनेपछि यस्ता चिजहरू अब तपाईँले एउटा रचना गर्नु होला, अर्कोले तपाईँलाई लाग्यो बोल्नुभयो भने यसमा कुस्ती खेल्ने विषय होइन।
सरकार किन आत्तिएको त?
ए सरकार यसमा लागेको छैन, यो फेरि बेकार कुरो।
किन प्रधानमन्त्रीले प्रतिक्रिया दिनु भएन?
ए त्यो त एउटा
जनताले मन पराएन पशुपति शर्माको गीत युट्युबबाट हट्यो।
मैले बुझेँ त भने प्रतिक्रिया दिनुभयो ठिक छ, मैले भने सरकारले यसमा प्रतिबन्ध गर्ने नगर्ने विषयमा कुनै छैन। उहाँले प्रतिक्रिया दिनुभयो, पशुपतिजीको हाइट बढ्यो। किन एउटा प्रधानमन्त्रीले ऋषि धमलालाई सम्झिदियो भने, पशुपतिजीलाई सम्झिदियो भने, हाम्रो क्यामेराम्यानलाई सम्झिदियो भने त उहाँहरूको त भाग्य नै चम्किया हो नि।
त्यसो भए तपाईँले समग्र रूपमा छ नि अब लेखा समितिको कुरा गरौँ, चिरफार गरौँ। सार्वजनिक लेखा समितिले पछिल्लो समय गरेको काम कारबाही विवादमा पर्यो नि।
के के भन्नु न त्यो कुरो,
वारिवारि खरिद प्रकरणमा लेखा समितिका सदस्यहरूको बिचमा कतिपय विषयमा मत विभाजित भएको छ।
अनि के त भने जस्तो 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 भन्नु न
अब उपसमितिले प्रतिवेदन ल्यायो, त्यहाँ सच्याउनु पर्छ भनेर कुरा आयो सार्वजनिक लेखा समितिमा।
होइन, कुरो बुझ्नु भएन। होइन यो कसले अब अनि उपसमिति भनेको त समितिभन्दा ठुलो हो त।
सभापतिले सम्झौता गर्नु पर्यो नि भरत शाहले,
ऋषिजी बानेश्वरमा त्यस्तो घटना भएछ, तपाईँ बुझेर आउनुहोस् भने मैले, तपाईँ गएर बुझेर आउनुभयो, तर मैले मोबाइलबाट अरू पनि बुझ्दै थिएँ, तपाईँले ल्याएको तथ्यमा यहाँ अलिकति फरक पऱ्यो भनेर मैले भने तपाईँको र मेरो विवाद भयो होइन नि, तपाईँले सङ्कलन गरेको तथ्य र मैले बुझेको तथ्यमा कुन चाहिँ सत्य हो भन्ने कुरो हो। उपसमिति भनेर समिति मातहतको हो नि त, अनि समितिमा आउँदाखेरि त त्यहाँ केही नपुगे पुगे थप्न पर्ने वा झिक्न पर्ने हुने एक। अर्को कुरो त वाइड बडीको विषयमा कुनै विवादै छैन।
किन विवाद छैन?
हामीले नेपाल सरकार र अख्तियारलाई पठायौँ, अख्तियारले हामीलाई लेखा समितिलाई सहसचिवको नेतृत्वमा छानबिन समिति हामीले छानबिन सुरु गऱ्यौँ भनेर पत्र पठाएको छ।
छानबिन सुरु गरेको छ अख्तियारले।
तपाईँले त्यो पत्र भोलि पर्सि मागेर अनुकूल बेलामा अन्य सदस्यहरूसँग बोल्दाखेरि लिनुभयो हुन्छ।
यसमा मिलोमतो छ रे नेतृत्वको बिचमा, नेताहरूको बिचमा
अब यो बडो अजिब छ। अब अहिले तपाईँ र म यहाँ छु भन्ने कुरो यो नेपाल अधिराज्यको कतिजना थाहा छ?
सबैलाई थाहा छैन, जनतालाई
यो 3 करोडले हेरिरहेछन्,
करिब करिब 1 करोड जनताले हेर्छन्,
2 करोड त बाँकी रह्यो नि त। त्यसले तँ कहाँ थिइस् भन्यो भने के हेर्ने? त्यस्तै नेताहरू मिलौँ त कहाँ गरेको थिएँ भन्ने कुरो तपाईँले मैले देखाएको छ।
तर आएको छ नि त बाहिर, त प्रमाणहरू बाहिर आइरहेछन्। विरोधी शेरबहादुर देउवा केपी शर्मा ओलीको बिचमा एउटा सहमति भयो
आएको छ भन्दा पनि अब आज मैले ऋषिजी जुन जुन कुरो हामीले देखेर जानेर तथ्यगत ढङ्गले पुष्टि गर्न सक्छौँ म त्यो कुरो बोल्छु। एक जस्तो अहिले मलाई बाहिर गएर कसैले सोध्यो भने म ऋषिजी थिएँ, इन्टरभ्यूमा थिएँ, उहाँ सुटमा हुनुहुन्थ्यो, म भन्न सक्छु त्यो त्यति बजे ऋषि मसँग थियो भन्ने कुरो म भन्न सक्छु। तर अब अर्को कुनै हाम्रो पत्रकार साथी कहाँ छ भन्ने कुरो अहिले सोध्यो भने म भन्न सक्दिनँ। त्यस्तै गरी अहिले तपाईँले के सोध्नुभयो, सबैको मिलोमतो अब कहाँ बसेर मिलोमतो गरे कि प्रमाणसहित आउनु पर्यो
होइन, कमिसन खाइरहेछ नि त नेताहरूले हरेक ठाउँमा।
भन्दैछु त म भन्दैछु त भने त्यो चिज पुष्टि हुने गरी प्रमाण पुग्ने गरी आयो भने र लेखा समितिको ड्युटीभित्र पऱ्यो भने खान त खायो तर ड्युटी अन्यको हुनसक्छ नि त, भने हाम्रो ड्युटीभित्र पऱ्यो भने हामी छोड्दैनौँ।
विरोधी तपाईँ सार्वजनिक लेखा समितिको सदस्य हो, लेखा समितिमा गल्ती भएको छैन वाइबडी खरिद प्रकरणमा?
अनि लेखा समिति गल्ती भएको छैन। लेखा समितिले त हामी आयोग होइन, हामी न्यायाधीश होइन, हामीसँग कुनै त्यो के भन्छ अनुसन्धान गर्ने अङ्ग पनि छैन। हामीले त अहिले आएका तथ्य तपाईँहरूले मिडिया मार्फत दिएका चिज र सम्बन्धित निकायका मान्छेलाई बोलाएर लिएको, उनीहरूले दिएको जवाफ र उनीहरूसँग मागेको कागजपत्र, ती सबै चिजलाई राख्दाखेरि चाहिँ नि कम्तीमा पनि यो पोजिटिभमा गएको छ भने भइगयो भनिदिने हो, अलिकति नेगेटिभतिर गएको देख्यो भने थप अनुसन्धान गर्नुहोस् भनेर हाम्रो राज्य संयन्त्रले के के बनाएको छ, अख्तियार बनाएको छ, राष्ट्रिय अनुसन्धान बनाएको छ, के बनाएको छ, के बनाएको छ, के बनाएको हो, त्यो वैधानिक निकायलाई हामीले जिम्मा लाउने जिम्मा लगाएका छौँ र उनीहरूले सुरु गरिसक्यो भनेर औपचारिक पत्र लेखा समितिलाई पठाएको छ।
लेखा समिति चुकेन वाइबरी खरिद प्रकरणमा, कमी कमजोरी भयो कि भएन छानबिनमा?
अनि चुक्नु भने होइन, छानबिनमा कमी कमजोरी मैले अघि नै पनि यो दोहोरियो जस्तो लाग्छ मलाई, अघि पनि मैले भनेको थिएँ, हामीसँग कुनै संयन्त्र छैन, केही छैन, केही छैन। हामीले प्रारम्भिक रूपबाट देखेको चिज नेपाल सरकार र संविधानले व्यवस्था गरेको भ्रष्टाचार हेर्ने औपचारिक निकाय अख्तियारलाई दिएका छौँ र उहाँहरूले अनुसन्धान सुरु गर्नुभएको छ।
त्यसमा ठुलो माछा पनि समातिन्छ।
त्यो त अनुसन्धानको क्रममा जो आउला हेर्ने, हामी पनि वाचडगको रूपमा छौँ नि त, पार्लियामेन्ट छ, तपाईँहरू हुनुहुन्छ आएका,
कङ्ग्रेस सभापति शेरबहादुर देउवाको संलग्नता छ
अनि मेरो छ कि छैन त, तपाईँको छ कि छैन, यस्तो यस्तो अनि पर्दै पर्दैन।
अनि ठ्याक्कै बताइदिनुहोस् न, तपाईँ जनता जान्न चाहन्छ।
त्यो बेलाको क्रममा चाहिँ नि रहेका जो जो मन्त्री सचिव अथवा निर्णयमा संलग्न मान्छेहरू माइनेटमा छ, त्यो माइनेटले बोल्छ। त्यसले गर्दाखेरि चाहिँ म पनि त्यही एउटा मात्रै मेरो मुद्दा होइन नि त, मसँग त पार्लियामेन्ट जिल्ला सबै चिज छन्। त्यसले गर्दा मैले भनिहालेँ जे तथ्य आएको छ त्यसलाई अनुसन्धान, यो विषय क्वेसन मार्कभित्र छ, वाइड बढी क्वेसन मार्कमा पर्यो, त्यस कारणले यो हेर्नुहोस् भनेर हामीले सबै को को छन्, ऋषि धमला छ कि विरोध खतिवडा छ कि शेरबहादुर छ कि अथवा अरू कुनै महान मान्छे छन् कि, त्यो त हामीले जिम्मा दिइसक्यौँ नि त। अब तपाईँले क्रमशः बरु अख्तियारसँग अलिकति सम्पर्क गर्नुभयो भने यो कुरो आउँछ।
पाट पूर्जामा पनि त घोटाला देखिएछ नि होइन? आज सार्वजनिक लेखा समिति छलफल भएको होइन,
होइन, त्यो त विषय प्रवेश गरे हो, विषय प्रवेश गरे हो। टेन्डर गर्दाखेरि चाहिँ नि लोएस्ट टेन्डर गरेकोलाई चाहिँ नि त्यसका टेन्डरका विधि अथवा प्रक्रिया अथवा त्यसका केही नर्म्सहरू पुरा गरेन भनेर खारेज गरियो। तर 153 करोड रुपियाँ राज्यलाई घाटा पर्ने कुरामा रौँमा लिखा थियो कि जुम्रा थियो भन्ने नाममा शुद्ध रौँ हामीले मागेको, तर त्यहाँ लिखा पनि देखियो भनेर त्यो रौँ नै फ्याल्न हुन्छ कि हुन्न भन्ने कुरोको मात्रै हाम्रो बहस हो। त्यो पनि आज प्रवेश भएको छ, हामी हेर्दैछौँ,
त्यसमा पनि घोटाला भएको देखिएको छ।
मैले भने हेर्दैछौँ, मैले भने
सम्भावना के छ? किनभने हरेक ठाउँमा घोटाला हुन्छ, हाम्रो देशमा भ्रष्टाचार हुन्छ, काण्डै काण्ड छ अहिले।
मैले त शब्द भने नि 153 करोड फरक परेको ठाउँमा केही प्राविधिक कुराहरू मिलेन भनेर हटाएको भन्ने सम्बन्धित पक्षको दाबी छ। र त्यो लेखा समितिका मान्य सदस्यहरूको भनाइ के छ भन्दा राज्यलाई 153 करोड भनेको अहिले नेपाली भाषामा 1 अर्ब 53 करोड चाहिने मागेको रौँमा लिखा पनि थियो, त्यस कारण त्यो रौँ हामीले फ्यालिदिया हो भन्दा लिखा फ्यालेर रौँ ल्याए हुन्थ्यो कि, यो हाम्रो छलफलकै विषय छ।
त्यसो भए सार्वजनिक लेखा समितिले एनसेलमा पनि सम्झौता गर्यो त्यतिखेर,
अनि एनसेलमा हामी प्रवेशै गरेका छैनौँ। मलाई लाग्छ म विगतको मलाई थाहा नभएको कुरो म किन जिम्मा लिनु होइन।
विगतको कुरा गरेको मैले।
म आएपछि एनसेलले लेखा समितिमा प्रवेश पाएको छैन, त्यो प्रवेश पाउनुपर्छ भनेर हामीले भनेको छौँ। तर अदालतले निर्णय गर्यो, अदालतले एउटा निर्णय गर्यो, मलाई लाग्छ त्यो अदालतको निर्णय सही छ। सम्भवतः एनसेलका अरू अरू केस पऱ्यो भने त्यो आउला, तर अहिले जुन चरम विवादमा थियो मलाई लाग्छ त्यो चाहिँ सल्ट्यो भन्ने लाग्छ।
भ्रष्टाचारको चरम उत्कर्षमा मुलुक पुगेको छ, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ आज?
कतिलाई चरम भन्ने
हरेक क्षेत्रमा भ्रष्टाचार छ, हरेक तहमा।
होइन, मैले होइन चरम उत्कर्ष मैले माने चरम उत्कर्षमा होइन, मैले कुरो चरम ऋषिजी मैले एउटा मैले कहिले होइन त्यो सुन्न, मैले कहिलेकाहीँ के बोल्ने गरेको छु भन्दा म आफैले बोलेको कुरो, महँगीले आकाश नागिसक्यो।
किन तपाईँले सही कुरा बताउनुपर्छ जनतालाई। हरेक तह तबकामा भ्रष्टाचार छ, प्रदेशमा छ, स्थानीय तहमा छ, सङ्घीय सरकारमा छ।
मैले यो 37 सालदेखि बोलेँ, यो के गरिरहेछ सरकार, महँगीले आकाश नाग्यो भने, अनि त्यो बेला बादल नाग्यो भने पनि हुन्थ्यो, महँगीले बादल नाग्यो भने बादलभन्दा माथि आकाश थियो नि त, बादलभन्दा माथि आकाश थियो। अब अहिले पनि चरम भनेपछि चरमभन्दा माथि त हुँदै हुँदैन, भनेपछि कि यति नै हो भ्रष्टाचार, अब योभन्दा माथिल्लो स्केलको हुँदैन भन्ने मान्नु पऱ्यो हामीले। त्यस कारणले मिनिमम पनि के भन्दा भ्रष्टाचार नियन्त्रणमा हामी सफल हुन सकेका छैनौँ, यसलाई स्वीकार गर्न सकिन्छ। अहिले पनि मान्छेहरू चोर बाटो खोज्दै भ्रष्टाचार गर्न खोजिरहेछन्, त्यो पनि स्वीकार्न सकिन्छ। सरकार अथवा प्रधानमन्त्री खास गरेर उहाँ एक्लै भिडिरहनु भएको छ भ्रष्टाचार नियन्त्रण गर्ने कुरोमा, शून्य सहनशीलता भनेर। त्यसका बावजुद पनि चाहिँ नि काहीँ न काहीँबाट चुहिएर लुकेर अनेक पालबाट यो धन्दा भइरहेछ। सबभन्दा जनताले दुःख पाउने निवेदन दर्ता गर्ने कामदेखि लिएर ऋषिजी तपाईँले त अरब अरबको कुरा हामी गरिरहेछौँ, खरबौँको कुरा हामी गरिरहेछौँ। अहिले हामीलाई भोट हाल्ने मान्छेले त मालपोतमा जाँदाखेरि खान्छ कि खाँदैन? निवेदन एउटा कुनै चाहिँ नि जाँदाखेरि त्यहाँ 10 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ माग्छ कि माग्दैन? एउटा टेबलमा केही चिज हेरिदिनुहोस् भन्दा चिया मगा भनेर भन्छ कि भन्दैन? उसको लागि त्यो चिया 15 रुपियाँको खुवाएको भ्रष्टाचार हो। किन भन्दा 100 रुपियाँ बोकेर ऊ गाउँबाट पुग्या हुन्छ, उसको लागि त्यो 15 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ चरम भ्रष्टाचार हो। जबकि तपाईँ अहिले हामी यहाँ बहस गरेको ठाउँमा जहाँ छौँ हामीलाई त्यो सुन्ने पनि फुर्सद छैन, तर साँच्चीकै जनता चाहिँ त्यहाँ छन्। जुन दिन त्यो जनताको सिडिओ, जनता गाँसिने मालपोत, सिडिओ, के भन्छ अर्को स्थानीय विकास, गाउँपालिका, अहिलेको स्थानीय सरकार, यो ठाउँमा जुन दिन जनताले चाहिँ नि नेपाल कानुनले भनेको सुविधा पाउँछन्, तपाईँ पत्याउनुहोस् 10, 20, 50 लाख भोट त्यसै बढ्छ। तपाईँले अहिले 50 अरबको घोटाला भण्डाफोर गर्दा यो सहरिया र केही टिभी हेर्ने मान्छेलाई रमाइलोको विषय हो। त्यो 1 करोड मतदातालाई
होइन, भ्रष्टाचार जताततै छ, मैले प्रत्येक दिन भनेको छु विरोधी, हरेक तर तबकामा छ भनेर मैले बहस पनि गरेको छु।
छ छ छ हामीले हाम्रो नियन्त्रण गर्ने मनसाय छ।
जनताले धेरै किसिमको दुःख पाएका छन् होइन, जनता पिरमर्कामा छन्, चौतर्फी दबावमा पनि छन् जनता।
मनसाय हुँदा हुँदै पनि हामी सफल पनि भइरहेका छैनौँ त्यो नियन्त्रण गर्न। किन भन्दाखेरि भने मैले जुन दिन मेरो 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 कुरो सुन्नु, जुन दिन चिया पसलमा, बसमा, मेलामा, चौतारीमा अथवा चाहिँ नि पनेरामा अथवा आम जनता जम्मा हुने ठाउँमा सरकारको विषयमा पोजिटिभ गफ हुन्छ, त्यो दिन हामी सफल छौँ भनेर बुझ्नुपर्छ।
वर्तमान सरकारले किन सकेन भन्नुहोस् त? कम्युनिस्ट पार्टीको सरकार छ नि।
जुन दिनसम्म भिड भाड, मेला पात, कुलो चौका, मेला चौतारीमा चाहिँ यसो बुढापाका केटाकेटी स्कुलमा बसेर चाहिँ त्यो खाँदाखेरि सरकारको विषयमा आलोचना गर्छन्, हामी काहीँ न काहीँबाट चुकेका छौँ भन्ने बुझ्नुपर्छ। त्यसले तपाईँ र मेरो तहको मान्छेले कुनै पनि मन्त्रीलाई र चाहिँ नेतालाई भेटेर ओहो हजुर राम्रो भने भरमा हामी अल्मल्यौँ भने हामी धोकामा हुन्छौँ।
त्यसो भए अब जाँदा जाँदै विरोधजी, तपाईँको छोरी मिस नेपाल भन्नुभयो, तपाईँ खुसी हुनुहुन्छ? श्रृङ्खला खतिवडा
खोइ अब यो आफ्नो छोरछोरीको उन्नति हुँदा खुसी नहुने बाबुआमा खोज्नुपर्छ।
उहाँ मिस नेपाल पनि बन्नुभयो होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जानुभयो, राम्रो किसिमको पर्फर्मेन्स पनि दिनुभयो होइन, मिस वर्ल्डमा पनि जानुभयो। अब तपाईँ भनिदिनुहोस् न, उहाँ राजनीतिमा आउनुहुन्छ श्रृङ्खला खतिवडा? तपाईँको परिवारको कुरा गरेको मैले।
लोकतन्त्र, प्रजातन्त्र, संविधान अनेकौँ चिज हामीले भन्यौँ। एक तपाईँ हाम्रो जस्तो चेतनशील नागरिकले के भन्यौँ भन्दाखेरि भने हामीले कुन पेसा रोज्ने, के काम जाने भन्ने कुरो हामीले स्वतन्त्र छोडिदिनुपर्छ पनि भन्यौँ। र बालबच्चालाई चाहिँ पिटेर त पाइलट बन, त डाक्टर बन भनेर गर्न हुन्न, उसले छानेको चिज पढ्न दिनुपर्छ भनेर कैयौँ फिल्म पनि बनाएका छन्। कलाकार के अरे त्यो चित्र कोर्ने मान्छेलाई इन्जिनियर बन भनेर हुँदैन भनेर इन्डियन फिल्महरू पनि धेरै हिट भएको छन्। त्यस कारणले मैले मेरो सन्तानलाई स्वतन्त्र रूपले छोडिदिएको छु, उनीहरू के चाहन्छन् भनेर। अहिले उसले इन्जिनियरिङ पढ्छु भने इन्जिनियरिङमा गई, मिस नेपाल जान्छु भने गई, मिस वर्ल्डमा प्रतिस्पर्धा गर्छु भने गरी, त्यसपछि अहिले सोसियल वर्क गर्छु भनेर हिँडिरहेको छ, गरिरहेको छ।
त्यसो भविष्यमा राजनीति आउनुको लागि उहाँले ग्राउन्ड बनाउँदै हुनुहुन्छ।
त्यसपछि आउनु होइन, त्यो त उहाँलाई सोध्नुहोस्, मलाई होइन।
मैले सोधिसकेको छु, जनता जान्न चाहन्छन् कार्यक्रममा ल्याएर सम्भावना छ भनेर भन्नुभएको छ उहाँले।
तपाईँसँग के भने के भने नि के भने उसले भने होला। अहिले एउटा कुरो सम्भावना त
म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्न चाहन्छु भनेर श्रृङ्खलाजीले भन्नुभएको छ।
ऋषिजी, तपाईँ योभन्दा बढी ठुलो स्टुडियो बनाउन चाहनुहुन्छ चाहनुहुन्न? तपाईँ पत्रकार महासङ्घको अध्यक्ष बन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्न म,
राम्रो गर्नुभयो। सुन्नुहोस्, तपाईँ योभन्दा पोलिटिक्समा अगाडि यदि पार्लियामेन्टमा कतैबाट आउने बाटो खुल्यो भने आउनुहुन्छ कि आउनुहुन्न? मैले फर इक्जाम्पल भने, तपाईँ आउनु खोज्नु भने फर इक्जाम्पल भने मैले भन्दा स्वाभाविकले मान्छेले आफूभन्दा अगाडि जाने बाटाका अवसरहरू यसरी खुला हुन्छन्। एकछिन 10वटा बाटोमध्ये मान्छेले चाहिँ कुनै एउटा रोज्ने क्रममा, अहिले त बालक हो, बच्चा हो नि त, त्यो क्रममा चाहिँ उसको जहाँ पनि पुग्न सक्छ। त्यसले
किनभने तपाईँको परिवार भनेको राजनीति परिवार हो, बुवा राजनीतिज्ञ, तपाईँको श्रीमती एमपी, तपाईँ एमपी।
मैले भन्ने, हेलो ऋषि, मैले बोल्न, म एउटा बाउको नाताले र म यो स्वतन्त्रता बुझेको मान्छेको नाताले क्रेनले तानेर, डन्डा लाएर, कोर्रा लाएर राजनीतिमा ल्याउने काम म गर्दिनँ। एक र उसले राजनीतिमा आउँछु भन्यो भने तेरो बाबुआमा राजनीतिमा छ, त नआइजो भनेर कोर्रा लाएर डन्डा लाएर बसाउने काम पनि गर्दैन।
तर तपाईँहरू कम्युनिस्ट दर्शन पढेको, अध्ययन गरेको व्यक्तिले नेपाली समाजमा श्रृङ्खला खतिवडालाई मिस नेपाल बनाउनलाई किन सहयोग गर्नुभयो?
अनि त्यो चाहिँ कसको जिम्मा हो? त्यो चाहिँ नि यो विश्वमा जम्मा दुईवटा दर्शन हो। अनि त्यो आधा दर्शनले चाहिँ मिस नेपाल पनि हुनु पाउने, सबै थोक पाउने, ऋषि धमालजीले चाहिँ रेस्टुरेन्ट र होटल जान पाउने, अनि हामी चाहिँ गुन्द्रुक खाँदै हिँड्नुपर्ने। यो कहीँ कहीँ छ त्यस्तो नियम कि त्यो मिस नेपाल आयो, मिस world, hello, miss world पढ्दै पऱ्यो भने मिस वर्ल्ड मिस नेपाल आयोजना गर्नेले प्रकाशित गर्दा कम्युनिस्ट बाहेक सहभागी भइदिनुहोस् भने एक लाइन लेखिदिने पुग्यो त, सिधै त कुरो।
तर कुनै जमाना तपाईँले मिस नेपालको विरोध गर्नु भएको थियो नि त पार्लियामेन्टमा, विरोधी याद छ?
के ऋषिजीको नि इच्छा के हुनु पर्यो भन्दाखेरि भने यिनीहरू आएर बिग्रियो, हाम्रो नै हुनु पर्थ्यो भन्नु पर्यो कि
होइन होइन, मेरो त सहयोग छ, समर्थन छ श्रृङ्खला खतिवडालाई।
सिद्धि हो त्यो। त्यसले गर्दाखेरि कुनै कालक्रममा चाहिँ नि तपाईँले के गर्नुहुन्थ्यो, मैले के गरेको थिएँ, तपाईँले कति बदमासी गर्नुभएको थियो, मैले के गरेको थिएँ, त्यसले त हिजो चाहिँ नि यसो थिइस् आज पनि किन भइनस् भनेर भन्ने होइन। हामी त प्रोग्रेसिभ मान्छे, अगाडि बढ्ने कुरो हो।
तपाईँले त्यतिखेर विरोध गर्नुभएको थियो पार्लियामेन्टमा मिस नेपालको।
मेरो अर्थै बुझ्नु भएन। मैले विरोध गरेको थिएँ थिइनँ, म कन्फ्युज छु। यदि गरेको रहेछ भने म होइन भन्दिनँ, मेरो कुरो किन भन्दा मैले त्यो बोली भन्ने कुरो म मान्दै मान्दिनँ। नम्बर एक, बाई the way हो रहेछ भने पनि, यदि हो रहेछ भने पनि, बाई the way होइन रहेछ भने पनि त्यो बेलाको मेरो त्यही थियो, त्यसै त्यसलाई पनि स्वीकार, जस्तो बिपीले नैतिक रूपबाट म स्वीकार्छु भने जस्तो, ओखलढुङ्गा काण्ड स्वीकार्छु भने जस्तो, झापा काण्ड नैतिक रूपले मैले पनि स्वीकार्नुपर्छ भने जस्तो, त्यो बेला मैले तपाईँले जबरजस्ती बोलेको थिइस् भने पनि मलाई याद छैन, बाहिर हो रहेछ भने हो, होइन रहेछ भने हो भने पनि मलाई कुनै आपत्ति छैन। त्यसले गर्दाखेरि यो त समाज भने त परिवर्तनशील हो, विकास हो। हिजो त भोटो लाथिस्, आज किन सुट लाइस्, हिजो गुन्द्रुक खान्थिस्, आज किन चाउचाउ खाइस्, यो
ठ्याक्कै मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् तपाईँले, श्रृङ्खला खतिवडा प्रधानमन्त्री बन्न सक्नुहुन्छ यो देशको?
कुनै पनि देशको नेपालको नागरिक संविधानले खुला छ। म यो श्रृङ्खला खतिवडामा त जानै चाहन्न। कुनै पनि ऋषि धमला र अरू कोही प्लस म अहिले गफ गरिरहेको मान्छे पनि भन्न सक्छु।
तपाईँ त भन्न सक्नुहुन्छ, तपाईँ त सांसद हो।
मैले भने नेपाली नागरिक संविधानले चुनाव लड्न योग्यतम भनेको कुनै पनि नेपाली नागरिक यो देशको प्रधानमन्त्री, राष्ट्रपति अथवा संविधानले व्यवस्था गरेको कुनै पनि मेयर, माननीय सचिव,
किनभने उहाँको एउटा तर्क आएको छ श्रृङ्खला खतिवडाको, मसँग प्रत्यक्ष निर्वाचित पहिलो महिला प्रधानमन्त्री बन्न चाहन्छु।
त्यो पनि उसले व्याख्या गरेको छ। तपाईँहरूले अलिकति यसलाई तपाईँहरूले भन्दा मिडियाले के भन्यो भन्दाखेरि भने यदि ऊ हुन चाहने बेलासम्म यदि गएको खण्डमा कोही पनि भएनन् भने पहिलो हुने हो। त्योभन्दा अगाडि उहाँभन्दा ऊभन्दा महिला नेताहरू थुप्रै छन् नि, उहाँहरू पहिलो हुनुभयो भने ऊ चौथो पाँचौँ हुन्छ यदि आयो भने, यदि आयो भने।
आयो भने, राजनीतिमा आयो भने प्रधानमन्त्री बन्न सक्नुहुन्छ श्रृङ्खला खतिवडा।
है त्यो कुनै पनि नेपाली भन्यो भने कहाँ श्रृङ्खला खतिवडा कुरा गरे भने जसको अहिलेसम्म पोलिटिक्समा 0.1% पनि प्रवेश छैन। यहाँ 80 90 60 70 60 70 होइन, कहिलेकाहीँ जनताले उर्लिएर गरिदिन्छन्, जनताले उर्लिएर सपोर्ट गरिदिन्छन्।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, नसोचेको मान्छे छ नि प्रधानमन्त्री बनेको छ। विरोध खतिवडाजी, नचाहेको मान्छे छ नि प्रधानमन्त्री बनेको छ।
ए नचाहेका मान्छे क्रेनले तानेर भयो होलान्, नचाहेका मान्छे क्रेनले तानेर भयो होलान्। अहिले त जनताको भोट बेगर र पार्टीको सपोर्ट बेगर त मलाई लाग्छ सम्भावना छैन कि तपाईँहरूले ठुलो आन्दोलन गरेर कुनै एउटा नेता बनाएर ल्याउनु पर्यो।
राजनीतिमा परिवारको प्रभाव त पर्छ नि, होइन?
सम्भवतः त्यो परिवारको प्रभाव परेर उसले लाइनमा बस्दा सूर्यलाई भोट हाल्यो होला, कुनै पार्टीको सदस्य नभए पनि, ऊ इभन अखिलको पनि सदस्य छैन भने भोटमा हाल्दै जाँदा त सूर्यलाई हाल्यो होला, अनुमान गर्छु म, अनुमान गर्छु, त्यो पनि थाहा छैन। न अहिले आएको के भन्छ यो विवेकशील साझा पार्टीलाई हालेको त्यो पनि थाहा छैन। किन भन्दा त्यो 12-14 क्लास पढ्ने हुन एउटा क्रेज थियो, त्यो भोट चाहिँ उनीहरूले पाएका थिए, नहाली कि मेरो छोरीले त्यो पनि थाहा छैन। तर यद्यपि उसले सूर्यलाई भोट हालेको कुरा गरे भएर मैले पत्याएको।
Thank you so much Birodhi, thank you so much.
Okay
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
okay.
Thank you so much.